धेरै दागहरू देख्छ। त्यसले गर्दा एकदमै सफा, हतार नगरिकन एकदम सफा र स्वच्छ ढङ्गले तपाईँले गर्नुपर्नेछ र तपाईँको दक्षता र तपाईँको त्यो मौलिकता चाहिँ आजको यो यसमा चाहिँ विशेष महत्त्वले हेरिनेछ। र समय तपाईँलाई चाहिँ 2 घण्टा रहनेछ। सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा 1 देखि 5 सम्म होस् या कक्षा 6 देखि 10 सम्म होस्, सबैजनालाई समय 2 घण्टा रहनेछ। यहाँ सबैजना हाम्रा शिक्षक हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, सबैजनाले घडी हेरिराख्नु भएको छ। यतिखेर यहाँबाट एनाउन्स गर्दै गर्दाखेरि 11 बजेर 38 मिनट गएको छ। अबबाट चाहिँ समयको टाइम सुरु हुनेछ र यो समयलाई यथावत राखेर हामीले यसबाट चाहिँ समय गणना सुरु गर्नेछौँ। र समय अवधिमै तपाईँले आफ्नो चित्र कोरिसक्नुपर्नेछ। त्यसो भन्दै गर्दा तपाईँले आधी घन्टामै कोरेर निस्किनुपर्छ भन्ने छैन र तपाईँले आनन्दले निर्धक्क आनन्दसँग कोही कसैले बाहिरबाट कसले के भन्यो त्यो वास्ता नगरिकन तपाईँले मजासँग आफूले जे गर्छु भनेर तपाईँले सोचेर आउनुभएको छ त्यो आनन्दसँग तपाईँले 2 घन्टाभित्रमा तपाईँले कोर्नुपर्नेछ। जसमा तपाईँले के के गर्नुहुन्छ त्यो तपाईँले सो इच्छाले कस्तो कलर लाउने के गर्ने लगायतको कुरा तपाईँको इच्छाले गर्न मिल्छ। र कुनै पनि मिडियम प्रयोग गर्न तपाईँलाई हामीले पूर्व जानकारी गराएका थियौँ। जस्तै धेरैजना प्रतियोगितामा जाँदाखेरि के के कलरहरू गर्न मिल्ने नमिल्ने लगायतका कुरामा तपाईँले प्रयोग गर्न मिल्ने कलरहरू जसमा पेन्सिल, वाटर कलर लगायतका कुराहरूमा तपाईँले निर्धक्कले सबै कुराहरू प्रयोग गर्न मिल्ने कुरा जानकारी गराउँदछु। र समय 11 बजेर 38 मिनटबाट सुरु भएको छ। हाम्रा भाइ बहिनीहरूले अब आनन्दसँग कोर्न सुरु गर्नुहोला। शीर्षक हामीले पहिल्यै जानकारी गराइसकेका छौँ त जस्तै कक्षा 6 देखि 10 सम्म यो शीर्षकमा तिनवटा छ, तिनवटा उहाँले जुन गर्न मन लाग्छ नर्मल। तपाईँहरूलाई विद्यालयमा र हामीले अगाडिबाट जानकारी गराइरहेको कुरा कक्षा 1 देखि कक्षा 5 सम्मलाई तिनवटा शीर्षक थियो र कक्षा 6 देखि 10 सम्मलाई तिनवटा शीर्षक, जसमा त्यो तिनवटा मध्ये आफूलाई जुन सहज हुन्छ।
ल।
अन्तर्गत यो चाहिँ पाठशाला नेपालसँगको सहकार्यमा जुन विधा तपाईँहरूले रोज्नुभयो र विद्यार्थी भाइ बहिनीहरूको उत्साहपूर्व सहभागिता रह्यो, म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र जो उत्कृष्ट भएर यहाँ फेरि पुरस्कृत हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि एकमुष्ट बधाई दिँदै मैले आफ्नो भनाइलाई टुङ्गाएँ। धन्यवाद। र सँगसँगै म आशाला नेपाल तामाङ प्लाजा एग्रो रिसोर्ट प्रालीलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूको सिप सिर्जनाले मैले यति धेरै अमूल्य पुँजी उहाँहरूले 10 मिनटमा यस्तो चित्र बनाइदिनु भयो। म एकदम खुसी छु। यो दुईटै अलग अलग विधा हो। मैले यति चाहिँ भनेँ। धेरै धेरै धन्यवाद।
सकेको छ। म वाचन गर्न चाहन्छु र हाम्रो कक्षा 1 देखि 6 सम्मको हाम्रो प्रमुख अतिथि र विशेष अतिथिज्यूबाट प्रदान गर्नुहुन्छ। कक्षा 1 देखि 5 सम्मको र 6 देखि 10 सम्मको हाम्रा यस सभापतिज्यू र हाम्रा अन्य अतिथिगणबाट हुनेछ। यतिखेर एकदमै हतार भइसकेको कारणले अलि रोचक ढङ्गले घोषणा गर्ने मनसाय थियो, यसलाई हामी बाध्यात्मक भयो समयलाई हैन। त्यसले गर्दाखेरि म कक्षा 1 देखि 5 सम्ममा तेस्रो स्थान हासिल गर्नुभएको छ। मैले अघि नै तपाईँहरूलाई भने हामी जित नभए गीतहरूमा चाहिँ हामी उठ्नुपर्छ र त्यो भनाइलाई तपाईँहरूले बुझ्नुहुनेछ। कक्षा 1 देखि कक्षा 5 सम्मको दीक्षा लाओ जेडी बोर्डिङ स्कुलबाट तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि, विशेष अतिथिगणबाट हाम्रा खादा र त्यस्तै गरेर हाम्रो ब्याज के अरे खादा र हाम्रो चाहिँ उहाँलाई सम्मान गरिनेछ। हेर्नुहोस् उहाँको चित्र, दीक्षा लाओ जेडी बोर्डिङ स्कुलबाट उहाँले यतिखेर प्लिज कृपया जोरदार तालीको साथ। त्यसै गरी म कक्षा 1 देखि 5 सम्म मध्येबाट उत्कृष्ट हासिल गर्नुभएका हाम्रा विद्यार्थी स्कुलको नाम वाचन गर्न चाहन्छु। हामी एकदम रोचक ढङ्गले निकै रमाइलोको साथ गर्ने थियौँ, तर हामी व्यस्त उहाँहरूको समयले गर्दाखेरि। ब्रायन घले एपिक एकाडेमी एपिकबाट कक्षा 5 मा हुनुहुन्छ ब्रायन घले, कृपया स्टेजमा आमन्त्रण गर्दछु।
हाम्रो
ब्रायन घले
देख्यौ पछाडि एउटा केटालाई
कृपया स्टेजमा आइदिनु होला, उहाँका टिचरले पनि उहाँलाई हेल्प गरिदिनु होला।
यो
त्यहाँ सबै लेखेको छ यहाँ। त्यसै गरी कक्षा 1 देखि 5 सम्मको प्रथम हुन सफल भएको छ को होला? सबैजनाले उत्कृष्टता लेख्नु भएको छ, त्यसभित्रको पनि उत्कृष्टता दीक्षान्त मल्लकार कक्षा 3 मा अध्ययन गर्नुहुँदो रहेछ, एपिक किड्स वर्ल्डबाट। यो चाहिँ दीक्षा मल्लकोटको फर्स्ट विजेता हासिल गर्नुभएका उहाँको यो ड्रोइङ। सेकेन्डको नि देखाउनु न, सेकेन्डको खै, सेकेन्डको नि देखाइदिनु न, अघि देखाउनु भयो ड्रोइङ। हेर्नुहोस् कृपया सबैजनाले एकदमै उत्कृष्ट गर्नुभएको छ। त्यसभित्रको पनि अझ उत्कृष्ट हुनुहुन्छ उहाँहरू। र हाम्रा विजेता भाइ बहिनीहरूको लागि आयोजकको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रा अतिथिगणहरूको समग्रको तर्फबाट हृदयदेखि नै समग्र रूपमा बधाई दिन चाहन्छु। यहाँको यो उत्कृष्टता यो स्थानमा मात्रै नभएर राष्ट्रिय स्तरमा र विभिन्न क्षेत्रमा तपाईँको उत्कृष्टता हासिल गर्नको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र त्यसै गरी उहाँहरूको आग्रहले म अहिले कक्षा 6 देखि 10 सम्मको
कसको फोन आ?